ओशोलाई हामीले कुन रूपमा बुझ्दछौँ? यदि हामी ओशोलाई केवल शरीरको रूपमा बुझ्दछौँ भने हामी त्यहाँ पनि क्षुद्रता नै निर्माण गर्दछौँ। यदि हामी ओशोलाई दार्शनिकको रूपमा बुझ्दछौँ भने हामी अलिकति व्यापक दृष्टिकोण स्वयंमा निर्मित गर्दछौँ। यदि हामी ओशोलाई 1 लाख किताब पढ्नेवाला महान व्यक्तिको रूपमा बुझ्दछौँ भने हामी फेरि साधनले बुद्ध पुरुषलाई वरिपरि घेर्दछौँ। तर हामी ओशोलाई एक नाविक मान्दछौँ भने हामी आफ्ना दुःखका भवसागरहरूबाट पार हुन सक्दछौँ। त्यसैगरी हामी ओशोलाई एक दर्पणको रूपमा मान्दछौँ भने त्यो दर्पणमा निहालेर हामी आफ्ना कमजोरीहरूलाई सच्याउन सक्दछौँ र जब हामी आफ्ना कमजोरीहरू सच्याउँदै अघि बढ्न समर्थ हुन्छौँ नि, हाम्रा पनि जागरणका द्वारहरू खुल्दछन्। हो, म जीवनका विविध रङहरूका बारेमा कुरा गर्दछु। जीवन बडा विराट स्वरूप हो, जहाँ अनेक सम्भावनाहरू विद्यमान रहन्छन्। यदि हामीले जीवनलाई क्षुद्रताको रूपमा उपयोग गर्यौँ भने हाम्रो जीवन क्षुद्र नै बन्छ। यदि हामीले जीवनलाई निरन्तर विराटतातिर अघि बढायौँ भने नि हाम्रो जीवन विराट बन्दै बन्दै जान्छ। र विराट बन्नुको मतलब हामीलाई भिडले मान्नुपर्छ भन्ने होइन नि। हामी स्वयंभित्रको हाम्रो क्षमता, हामी स्वयंभित्रको हाम्रो सम्भावना, हामी स्वयंभित्रका हाम्रा ऊर्जाका रहस्यहरूलाई जब हामी बुझ्न थाल्दछौँ, जस्तै अघि मैले भने नि, ओशोलाई दर्पणको रूपमा प्रयोग गरेर या कुनै पनि बुद्ध पुरुषलाई दर्पणको रूपमा हामीले उपयोग गर्यौँ भने त्यो दर्पणको माध्यमद्वारा हामी हाम्रा क्षुद्रताहरूलाई हटाउन सक्दछौँ र हाम्रा विराटताहरूलाई पहिचान गर्न सक्दछौँ। यसर्थ हामीले एउटा बुद्ध पुरुषलाई, एउटा जागृत पुरुषलाई, एउटा मुक्त अस्तित्वलाई कुन रूपले बुझ्दछौँ, कुन रूपले विश्लेषण गर्दछौँ र कुन रूपले उपयोग गर्दछौँ, यो केवल हामीमा निर्भर रहन्छ। हो, समाजले एउटा कुरा सिकाउँछ र समाजले सिकाएको कुरालाई नै हामीले आधार मानेर कुनै पनि डिभाइन पावरलाई त्यसै रूपमा उपयोग गर्यौँ भने नि हामी त्यसलाई पनि क्षुद्र साबित गरेर आफूलाई पनि त्योभन्दा क्षुद्र रूपमा प्रस्तुत गर्छौँ र त्यो दर्पण निहार्नु, त्यो दर्पण निहाल्नुको कुनै औचित्य पुष्टि हुँदैन त्यस्तो परिस्थितिमा। त्यसर्थ हामीले दर्पणबाट वा भनौँ दर्पणलाई निहालेर हाम्रो जीवनलाई बहुत गहिरो, बहुत सघन, बहुत वास्तविक रूपमा रूपान्तरण गर्न सक्छौँ र हाम्रा जीवनमा सुसुप्त रूपमा विद्यमान रहेका हाम्रा अनन्त सम्भावनाका द्वारहरूलाई एकसाथ उजागर गर्न सक्छौँ, खोल्न सक्छौँ। हो, जीवन सम्भावनाको खेल हो। यस सत्यलाई जानौँ, किनभने भगवान बुद्धको साथमा पनि, भगवान ओशोको साथमा पनि, भगवान ईसा मसिहाको साथमा पनि हाम्रो शरीरमा जति अङ्ग प्रत्यङ्ग छन् त्यति नै अङ्ग प्रत्यङ्ग थिए र उहाँहरूको समय अवधि पनि 24 घन्टा नै थियो जति हामीसँग छ। यसर्थ हामीले सानो ठुलो छोटो लामो अल्गो होचो भनेर तुलना गर्न लाग्यौँ भने हामी व्यर्थका विवादहरूमा फस्छौँ। तर हामी ती दर्पणहरूको माध्यमद्वारा स्वयंलाई रूपान्तरण गर्ने मार्गमा लाग्यौँ भने नि जीवनका, अघि पनि मैले भने, अनन्त द्वारहरू, जीवनका अनन्त सम्भावनाहरू हाम्रा समक्ष पनि उजागर हुन्छन्, खुल्छन्।
प्रेम नमस्ते।